उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ? उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ, होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ नै गर्ने हो। त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा, आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय, होइन, तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने, होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि इसारा गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा, होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु, उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु, उस्तो बनाउँछु भन्ने, होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा, होइन, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ, होइन, यसो गर्दै कमिसन खाँदै, होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने, होइन, म त ठुलो मान्छे पो त कहाँ भन्ने, है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई, होइन, तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर, देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि, होइन, र तपाईँको चाहिँ हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो, होइन, राज्य भनेको देशको हो, पार्टीको हुनु हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो, है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो, होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या, देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ, होइन, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पो हुन्छ, सिर्फ श्रमदाता है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे है, झोला टोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा ल्याएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने, है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ तिनीहरू ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देश, त्यो तपाईँको चाहिँ पार्टी। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तीनजना रहेछ यत्रो धेरै सक्नुहुन्छ? हो।
अब यहाँ सुन्नुहोस् है, थोरै थोरै म राख्छु, थोरै राख्छु। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउनुपर्छ। हाम्रो पार्टीको है, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मात्र राख्छ। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन, यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनी है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग जोडि। तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेको देश, माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्त। हामीलाई देशको माया लाग्दैन। नेपालीलाई सरदर कस्तो हुन्छ भन्दाखेरि अमेरिकन बिबी पऱ्यो भने भन्छ, त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छ, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रै हो। हाम्रो धाउने के छ, कहिले यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भएको, अमेरिका गएर बस्नु भएको, उतै उतै कता अस्ट्रेलिया कता त पिआर पाएर बस्नु भएको, यस्तो मात्र बस्छ यो हिलोमा। यो न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदहाडै लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्फ आउँछौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ आउँछ त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा अनि भन्ने गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे हो, तपाईँहरू सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको छैन पाँच तले घर होला, गाडी होला होइन, बङ्गलै होला है, ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला। तर हामी जे जस्तै भए पनि, जसको छ जसको छैन, जेसुकै होस्, तर हामी सबैजना नेपाली हो। अब यो नेपाली भएर हामीले यो देशको सेवा गर्नुपर्छ, म त्यो आह्वान गर्न चाहन्छु। र त्यहाँ झरेर देशलाई चाहिँ उठाउने एउटा अभियानको नाम हो श्रम संस्कृति। र यो श्रम संस्कृति पार्टी हामीले किन बनाउनु पर्यो भन्दाखेरि हामी जस्तै देशभक्त मान्छेहरू जोडिने एउटा माध्यम त हुनु पर्यो नि त, होइन? अब तपाईँ धरामा मै जस्तो देशभक्तिको गीत गाएर बस्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ, म धरानमा बसिरहेको छु, थुप्रै अरू पनि छौँ हामी, तर एक ठाउँमा आउने कि नआउने भन्ने चिज, त्यो आउनका लागि एउटा सूत्र त चाहियो, एउटा डोरी त चाहियो है। तपाईँ एउटा मोतीको दाना हुनुहुन्छ, पर बसिराख्नुहुन्छ, म पनि एउटा मोतीको दाना छु, माथि बसिरहेको छु। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि छैन? त्यो धागो हो श्रम संस्कृति पार्टी है। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यो तपाईँको हो, यो हर्क साम्पाङको होइन। हर्क साम्पाङ म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हर्क साम्पाङ है, जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भनेको छ है। म त म जस्तो त लाग्दैन त्यो त, तर हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो क्या, जुन आवाजले तपाईँलाई बोलाइराखेको छ, तपाईँलाई जगाउन चाहिराखेको छ। अब त्यो आवाजलाई तपाईँले सुन्ने कि नसुन्ने भन्ने कुरा है। ठुलो कुरा गरे यस्तै नाथे कति सुनेको मलाई पनि आउँछ, 5 घन्टा बोल्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि प्रगति हुनेवाला छैन।